असोज ५ गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिषी छवि भण्डारी। आज आश्विन कृष्ण अमावस्या तिथि आइतबारको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि उनीहरूको लागि दिनको सुरुवातमा विद्याको क्षेत्रमा राम्रो देखिएको छ। सन्तान वा प्रेम सम्बन्धमा पनि सुधार आउने देखिएको छ। भावनात्मक चञ्चलता भने बढ्ने देखिएको छ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै स्वास्थ्यमा ध्यान दिनुहोला। खर्च बढ्ने पनि देखिएको छ, तर धैर्यताले समस्याको समाधान गर्नुहुनेछ। वृष राशि उनीहरूको लागि घर परिवारमा सानो वाद विवाद आउने सम्भावना देखिन्छ। त्यसै गरेर आमाको स्वास्थ्यमा पनि ध्यान दिनु राम्रो देखिन्छ। दिनको अन्त्य सँगसँगै पढाइमा प्रगति हुने देखिएको छ र प्रेमी प्रेमिकाको लागि राम्रो देखिएको छ। विद्यार्थीहरूको लागि भने आजको दिन राम्रो देखिएको छ। मिथुन राशि उनीहरूको लागि दिनको सुरुवात साथीभाइ इष्टमित्रसँग भेटघाट गरेर हुने देखिएको छ। छोटो यात्राको योग पनि बनेको छ। आत्मविश्वास बढेर आज दिनको सुरुवात हुनेछ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै परिवारसँग समय बिताउने देखिएको छ र घरमा सुख शान्तको वातावरण बन्नेछ। कर्कट राशि उनीहरूको लागि आज बोलीमा नियन्त्रण राख्नु आवश्यक देखिएको छ। हजुरहरूको आर्थिक पक्ष मध्यम देखिन्छ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै नयाँ कामको सुरुवात हुने देखिएको छ। हजुरहरूको दाजुभाइ हजुरहरूको यात्राको योग पनि बनेको छ। दाजुभाइ इष्टमित्रसँग भेटघाट हुने देखिएको छ। आज हजुरहरूको साहस बढ्ने पनि देखिन्छ। त्यसै गरेर सिंह राशि उनीहरूको लागि आत्मबल बढेर दिनको सुरुवात हुने देखिएको छ। व्यक्तित्वमा चमक आउनेछ। त्यसै गरेर हजुरहरूको स्वास्थ्यमा सानो समस्या आउन सक्ने पनि देखिएको छ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै आर्थिक लाभ हुने सङ्केत पनि देखिएको छ। हजुरहरूको पारिवारिक सम्बन्धमा मिठास पनि बढ्नेछ। कन्या राशि उनीहरूको लागि दिनको सुरुवातमा खर्च बढ्ने देखिएको छ। मानसिक उतार चढाव आउन सक्छ। दिनको अन्त्य सँगसँगै आत्मविश्वास बढ्ने, नेतृत्व क्षमता बढ्ने देखिएको छ। नयाँ अवसरहरू प्राप्त गर्नुहुनेछ। त्यसै गरेर तुला राशि उनीहरूको लागि आज आय बढ्ने देखिएको छ। साथीभाइ वा मित्रबाट सहयोग पाइने पनि देखिएको छ। दिनको अन्त्य सँगसँगै हजुरहरूको खर्च बढ्नेछ। त्यसै गरेर यात्राको योग पनि बनेको छ र स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिएको छ। वृश्चिक राशि उनीहरूको लागि आज दिनको सुरुवातमा कर्मक्षेत्रमा जिम्मेवारी बढ्नेछ। त्यसै गरेर समाजमा सम्मान पनि पाउने देखिएको छ। दिनको अन्त्य सँगसँगै मित्रता बढ्ने र सहयोगी हातहरू पाइने देखिएको छ। आयमा वृद्धि हुनेछ। त्यसै गरेर धनु राशि उनीहरूको लागि धार्मिक यात्राको योग देखिएको छ। हजुरहरूको यात्रामा लाभ मिल्ने पनि देखिएको छ। त्यसै गरेर पढाइमा प्रगति पनि हुनेछ। दिनको अन्त्य सँगसँगै काममा प्रगति र पद प्रतिष्ठा वृद्धि हुने देखिएको छ भने हजुरहरूको समाजमा नाम कमाउने पनि देखिएको छ। मकर राशि उनीहरूको लागि दिनको सुरुवातमा स्वास्थ्यमा उतार चढाव आउने देखिएको छ। आकस्मिक खर्च र मानसिक उतार चढाव देखिएको छ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै हजुरहरूको पढाइ र आध्यात्ममा मन जाने देखिएको छ र सफलता पनि मिल्नेछ। हजुरहरूको आज धार्मिक कार्यमा मन जाने पनि देखिएको छ। त्यसै गरेर कुम्भ राशि उनीहरूको लागि आज दाम्पत्य जीवनमा साझेदारीमा केही तनाव आउन सक्छ। संयम भएर समस्याको समाधान गर्नु उपयोगी हुनेछ। त्यसै गरेर हजुरहरूको आज दिनको अन्त्य सँगसँगै स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिएको छ र त्यसै गरेर नसोचेका खर्चहरू बढ्ने र मानसिक उतार चढाव हुन सक्ने पनि देखिएको छ। त्यसै गरेर मीन राशि उनीहरूको लागि आज शत्रु र प्रतिस्पर्धीहरू सक्रिय हुने देखिएको छ। स्वास्थ्यमा सानो समस्याहरू आउन सक्छ र दिनको अन्त्य सँगसँगै सम्बन्ध र साझेदारीमा सुधार हुने र त्यसै गरेर हजुरहरूको दाम्पत्य जीवनमा मिठास बढ्ने पनि देखिएको छ। अमावस्याका अन्धकार जस्तै जीवनका कठिन घडीहरू क्षणिक हुन्छन्। उज्यालो चन्द्रमा फेरि उदाउँछ। धैर्य र श्रद्धा राख्नु उपयोगी हुनेछ। उज्यालो दिन अवश्य पनि आउनेछ। हजुरहरूको दिन कस्तो चलिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।